The Nepal Today.com हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। म सतिश चापागाईं। हामीले विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ताको कार्यक्रम गर्ने गर्छौँ र यसै सन्दर्भमा आज हामीसँग नेपाली लोकदोहोरी क्षेत्रका एकजना विशिष्ट हस्ती हामीसँग हुनुहुन्छ। उहाँ हुनुहुन्छ कुलेन्द्र विश्वकर्मा। कुलेन्द्रजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद छ सतीशजी, अनि यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई thank you अनि नमस्ते भन्न चाहन्छु।
कहिले आउनुभयो अमेरिका?
लगभग अब 1-1.5 महिना जति, 2 महिना पुग्दैछ। हजुर।
साङ्गीतिक कार्यक्रम धेरै आउनुभएको छ।
हजुर, साङ्गीतिक कार्यक्रमको सिलसिला मैले 3टा 4वटा गरेँ।
कतिवटा कार्यक्रम गर्नुभयो? अझै पनि गर्दै हुनुहुन्छ।
हजुर, अमेरिका एकदम अब एकदम भनौँ न सबैको ड्रिम सिटी होइन।
कस्तो भइरहेछ? हजुर
अमेरिका एकचोटि जानु पाए कस्तो होला के होला भन्ने कौतूहलता अब यहाँ आइसकेपछि मेटियो नै, रमाइलो भयो।
हजुर,
तपाईँहरू जस्तो साथीहरूसँग भेटघाट, घुममिल घुमघाम होइन, ठिक छ, रमाइलो भयो एकदमै, बिल्कुलै रमाइलो छ।
रमाइलो छ नि होइन? अनि विदेशमा पनि नेपाली दर्शकहरू, श्रोताहरू तपाईँको नेपाली कलाकारलाई माया गरेको पनि पाउनुभयो होइन?
होइन, अझ एकदमै कस्तो भने विदेशमा नेपाली कला संस्कृति संस्कार होइन, एज अ नेपाली कलाकार आफैमा पनि नेपाली भन्ने बित्तिकै अर्कै खालको एउटा फिलिङ हुन्छ, मायाको नजिकको चाहिँ नि एउटा मित्रताको भावनाले हेरिन्छ।
हजुर, स्वाभाविक।
त्यो माथि पनि एउटा कलाकारलाई असाध्यै सबैले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो एकदमै खुसी लाग्छ।
तपाईँका धेरै गीतहरू हामी है चर्चित छन् है, धेरै चर्चित छन्।
हजुर
जस्तो अब जिम्माल बाको आँगनीमा अनि त्यसपछि डाँडै फुर्के सल्लो लगायतका गीतहरू।
हजुर हजुर
कस्तो लाग्छ एउटा चर्चित लोक गायक हुँदाखेरिमा, लोकगीत गाउने मान्छे हुँदाखेरिमा आफूलाई कस्तो फिल हुन्छ विदेश जाँदा, नेपालमा घुम्दा?
एकदमै खुसी लाग्छ। अब जस्तै तपाईँले नाम लिइहाल्नुभयो डाँडे फुर्की सल्लो जिम्बल बाको आँगनीमा होइन, एउटा खुसीको कुरो के पनि छ भने डाँडे फुर्की सल्लो जति पपुलर छ त्यसका सर्जक पनि यहीँ हुनुहुन्छ, नवराज पन्त यहीँ हुनुहुन्छ।
हजुर हजुर
उहाँसँग पनि भेटघाट गर्नु पाएँ, अवसर पाएँ है, उहाँलाई पनि thank you भन्न चाहन्छु। अनि जुन गीत गाएँ मैले बसन्त थापालाई पनि यो बेला सम्झन चाहन्छु। म आफै एउटा चर्चामा जुन गीत गाएर होइन, जिम्मल बाको आँगनीमा, नजाऊ सानो पँधेरीमा होइन, रुमाल हल्लाई हल्लाई जस्ता गीतहरू गाएँ होइन।
हजुर हजुर हजुर
यी गीत गाउँदा गाउँदै मैले यति बेला म विदेशमा रहेर पनि मैले यी गीत बनाउने सर्जकलाई फेरि पनि नमस्कार गर्न चाहन्छु, धन्यवाद दिलदेखि दिन चाहन्छु, किनकि उहाँहरूको then मप्रतिको, उहाँहरूको यो सद्भाव अनि उहाँहरूले मप्रति गरेको एउटा विश्वास, कलाकारितामा मेरो कलाकारितामा गरेको विश्वास एकदमै सदैव सराहनीय छ। म ऋणी छु उहाँहरूप्रति सधैँ। मैले उहाँहरूले लगाएको यो गुण जिन्दगीभरि म बाँचुन्जेल र मरेपछि पनि बिर्सँदिनँ। यदि कुनै जन्म छ भने त्यो जन्ममा पनि पक्का पनि सम्झन्छु।
हजुर।
सबै सर्जकप्रति पनि आभार प्रकट गर्न चाहन्छु।
कुलेन्द्रजीलाई है अहिले त धेरै गीतहरू चर्चित भए, सुरुमा चर्चामा ल्याउने एउटा गीत कुन हो
हजुर, मैले मेरो हजुर चर्चामा जस्तै तपाईँले यी गीतहरू हुन्, मेरा हिट नम्बरहरू हुन्, जस्तै पश्चिम पूर्वको अब फेरि भेट कहिले होला र दुईटा ध्रुवको भन्ने गीत पनि थियो।
तपाईँलाई लागेको, मलाई यो गीतले मलाई यहाँ ल्यायो भन्ने छ नि सुरु? हजुर हजुर हजुर
अनि त्योभन्दा पहिले मैले सुरुमै गाएको गीत के छ हालचाल सुनभन्दा महँगो मायाको रहेछ जिउडाला भन्ने गीत मेरो पहिलो रेकर्डेड गीत थियो। त्यो गीत पनि मेरो हिट भएको ल।
हजुर
अब हिट भन्नाले अब जसरी अहिले यी गीतलाई ट्याक ट्याक सम्झने अवस्था भयो, त्यो बेला म किन म एकदम न्यु कमर्स थिएँ, अब भर्खरै आएको मान्छे होइन, त्यसले गर्दा गीत हिट भयो, कुलेन्द्र विश्वकर्माको यो गाउने को भनेर खोजिने त भएन।
हजुर
तर त्यो बेला पनि त्यो गीत राम्रो, अहिले पनि त्यो गीतको प्रभाव हजुर
भएन। हजुर, बजार चाहिँ होइन, गाउने गायकलाई नचिने पनि त्यो गीतले चाहिँ मार्केट लिएको थियो।
हजुर हजुर एक्ज्याक्टली। हजुर, अहिले पनि इभन पश्चिमतिर जाने हो भने, सुदूरपश्चिमतिर जाने भने बेलुका दोहोरी सोरी गाउनु पऱ्यो भने त्यो गीत निकाल्नुहुन्छ कि सुरु हुन्छ, तर आउँछ।
सुरु हुन्छ होइन, एकपटक त्यो भाका आउँछ नै। हजुर हजुर
मलाई थाहा, म पनि बसेको बेलामा त्यो गाइयो, अब प्रतियोगितामा पनि गाइन्छ, तर यो गीत गाउने यो है भनेर अझै पनि त्यो भएन।
हजुर हजुर हजुर।
त्यो गीत त आफैमा एउटा गीत हिट भयो, तर म त्यो त्यति बेला म हिट फ्लप भन्दा पनि म त्यो त्यति बेला त्यति उसमा भइनँ।
जे होस् त्यो तपाईँको जुन हामी श्रेणी होइन सिँढी चढ्छौँ त्यसको एउटा स्टेप चाहिँ सुरुवाती स्टेप नै हो नि होइन।
हजुर हजुर, सुरुवात थियो, हजुर हजुर
वास्तवमा तपाईँले लोकगीत गाउन किन सुरु गर्नुभयो, कहाँबाट आयो त्यो चिज?
हजुर।
हामी थोरै थोरै।
अब यस्तो हामी हजुर पश्चिमका मान्छे सतीजी, तपाईँ पाल्पाको म पर्वतको है, त्यो मिराती भिर पाखा पखेरा, इभन अब पश्चिम क्षेत्र नै त्यो एउटा यस्तो संस्कार संस्कृतिको धनी छ कि गुन्जी ती पाखा पखेराहरू, ती उड्ने चराहरूमा पनि त्यो लोकगीत छ, ती बग्ने छहराहरू छन् नि त्यहाँ पनि लोकगीत नै छ, दोहोरी गीत छ त्यहाँ।
हजुर हजुर, गुन्जिरहेछ होइन त्यहाँ छ।
तिनैबाट त्यही भेगमा जन्मेको भएर त्यहाँको होइन अब संस्कार संस्कृति, त्यहाँका चाहिँ हरेक संस्कार संस्कृतिले हामीलाई लोकगीतप्रति प्रेरित गर्छ।
अब मलाई चाहिँ गड गिफ्ट भनौँ न, मलाई दिएको भगवान्ले सरस्वतीले दिएको पनि वरदान लोकगीतकै मेरो एउटा आवाज छ।
हजुर
त्यसले गर्दा त्यहाँका सबै कुराहरू मेरो घर परिवार पनि त्यही एउटा त्यो वातावरण मैले पाएँ। मेरो अब अहिले यति बेला मैले मेरो घर परिवारलाई पनि मिस गरिरहेको छु, आमालाई, मेरो बुवा, मेरो आफ्नो परिवार, त्यस पछाडि मेरो सबै घर परिवार, त्यहाँका चाहिँ मैले जहाँ पढेँ त्यहाँका स्कुलका गुरुहरूलाई पनि म यति बेला सम्झन्छु होइन, त्यहाँका साथीभाइहरू मिस गर्छु।
हजुर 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 सारा चिज मिस गर्नुहोस्।
त्यो सबै कुराहरूले मलाई चाहिँ सिकायो, लोकगीत गाउन प्रेरित गर्यो। अनि आज म तपाईँसँग यसरी अमेरिकामा पनि आएर भेट्नु लेखिया रहेछु।
लोकगीत गाउने सिलसिलामा यहाँ पनि आउनुभयो, विभिन्न देशहरू जानुभएको छ।
डेफिनेटली। हजुर।
झन्डै कति देश पुगे?
अब म युरोपतिर पनि लगभग लगभग सबै ठाउँमा त नभनौँ, युरोपका नि 8-10वटा कन्ट्री घुमेँ। अनि अब गल्फ भइ नै हाल्यो, अब हङकङ, कोरिया होइन, अब यिनीहरू लगभग लगभग
गल्फ त भइहाल्यो है। गीतहरू यति यति गीत भयो भनेर त्यो रेकर्ड पनि राख्नु भएको छ?
छ मसँग। लगभग लगभग 4000 जति गीतहरू मैले गाइसकेको छु। मैले कस्तो भने मेरो एल्बम त थोरै छ, 4-5वटा छन्, तर कलेक्सन एल्बमहरू अब तपाईँलाई पनि थाहा छ कि नेपालमा एउटा चलन छ, जस्तै गीत बनायो अब उसले गाउँछ भन्ने त्यो खालको एउटा प्रथा अहिले त अलिकति कम भयो।
हजुर अहिले हजुर हजुर
त्यो जुन बेला त्यो थियो त्यो बेला मैले पनि अलिअलि त्यसको चाहिँ नि प्रतिफल पाएँ मैले त्यो गाउने अवसर पाएँ।
हजुर पाउनुहुन्थ्यो। हजुर भनेपछि 4000 गीत।
पक्का मेरो काउन्ट गरे पनि अहिले 4000 गीतहरू लगभग पुगेको छ।
अति व्यस्त हुनुहुन्छ रेकर्डिङको सिलसिलामा होइन? त्यस्तो हजुर
त्यो जमाना थियो सतीशजी, अब त्यो बेला पनि थियो। अहिले त्यस्तो व्यस्तता छैन रेकर्डिङमा, इभन जसले जे भने पनि अहिले त्यो चाप घटिया छ। रेकर्डिङ छ नभए होइन, तर जस्तै अब तपाईँ
मतलब अहिले क्वालिटी क्वान्टिटी भन्दा पनि हामी क्वालिटीमा एउटै गीत निकालौँ 6 महिनामा तर चर्चित बनाऊँ
अहिले होइन, त्यो बेला पनि क्वालिटी थियो बरु, र अहिले त मान्छेले कस्तो भने क्वान्टिटी मात्रै बनायो, सङ्ख्या बढाइदिने।
थियो। होइन, अरूको जे भए पनि तपाईँको हिसाबमा जाँदाखेरिमा तपाईँले अब सोच्ने के भन्दा मेरो जति पनि भइसक्यो अब सङ्ख्या बढाउनु होइन कि म अब राम्रो गीत दिन्छु भन्नेमा तपाईँ जानुभयो।
हजुर मेरो आफ्नो हजुर हो पक्का। अब त्यो समयले पनि परिस्थितिले पनि माग गर्छ त्यो।
हजुर
त अब मैले त्यसलाई पनि अब मैले त्यसलाई ख्याल गर्नुपर्छ।
के हो यो कुलेन्द्र विश्वकर्माको अबको पहिचान लोकगीतमा यो यस्तो गीत ल्याउँछ कुलेन्द्रजीले भन्ने जस्तो हाम्रो छ नि अरू कलाकारहरूको होइन
हजुर अब कस्तो भने हजुर हजुर अब त्यस्तो मैले योजना अब भोलि म के गर्छु यो गर्नुपर्छ भनेर त मैले त्यसरी योजना नै बुनेर चाहिँ उ गरेको छैन सतीशजी। तर कस्तो भने भोलि सकेसम्म मलाई आज अमेरिकामा आएर तपाईँले यत्रो ठुलो क्यामेरा लिएर होइन तपाईँ आएर केही कुराहरू गरौँ न त कुलेन्द्रजी भन्ने चाहिँ त्यो वातावरण सिर्जना मलाई श्रोता दर्शकले बनाइदिनु भयो।
भन्ने
इभन मैले फेरि पनि नाम लिएँ, मलाई बिलिभ गर्ने सर्जकहरूले बनाउनु भयो। अब म आशा गर्छु, म फेरि पनि सरस्वती मातासँग प्रार्थना गर्छु कि तपाईँहरूले यो लगाएको गुण, यो माया, यो सद्भाव, यो प्रेम म प्रतिको, म फेरि पनि राम्रा गीतहरू, म एउटा कलाकारले के नै सक्छु र राम्रा गीतहरू गाएर फेरि तपाईँहरूलाई रमाइलो आनन्द दिउँ। म बाँचुन्जेलसम्म मेरो गलाले साथ दिउन्सम्म म त्यही चाहना राख्छु। र भोलि पनि पक्का पनि मैले गीत सङ्गीतभन्दा अर्को पाटो लिएर कदापि केही गर्न त सक्दिनँ म, किनकि मलाई त्यो एउटा एक किसिमको नसा छ सङ्गीतप्रतिको, गीत सङ्गीतप्रतिको।
हजुर
त्यसले गर्दा म सङ्गीतमै रहेर तपाईँहरूलाई नयाँ नयाँ गीतहरू अथवा अलिक फरक धारका गीतहरू कसरी हुन्छ तपाईँहरूलाई रमाइलो खुसी पार्ने अवश्य पनि प्रयत्न गर्नेछु।
फुरुङ्ग बनाउने होइन, सुन्ने बित्तिकै कानलाई पनि राम्रो होइन, आनन्द आओस्, मनलाई पनि आनन्द आओस् होइन।
हजुर, दिललाई खुसी बनाउने, हजुर आनन्द होस्। हजुर पक्का।
यो गीत तपाईँसँग यो कुरा गरिरहँदाखेरि मलाई हाम्रो एकनारायण भण्डारी भाइले, मेरो भाइ हुनुहुन्छ होइन, उहाँले लेखेको तपाईँको एउटा गीत छ नि जिम्माल बाको आँगनीमा, त्यसको भिडियो पनि साह्रै राम्रो छ होइन, तपाईँले पनि हेर्नु भएको छ होइन?
हजुर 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 राम्रै छ। म आफू पनि एउटा सानोतिनो रोलमा म पनि छु।
देख्नु भएको थोरै देख्नु भएको छ।
हजुर
अहिले हामीले हाम्रो श्रोताहरूलाई दिन सक्छौँ थोरै?
प्लिज किन नसक्नु।
ल न, साह्रै साह्रै मिठो छ
गीत मिठो छ। मैले अहिले कस्तो गाउँछु भन्ने मात्रै कुरा, यो अमेरिकाको यो वेदरको है
सबै। हजुर चिसो छ अहिले।
म कोसिस गर्छु। अहिले यति बेला यो गीत गाइरहँदा म एकनारायण भण्डारी दाईलाई पनि सम्झिन चाहन्छु है।
हजुर ल
जिम्माल बाको आँगनीमा नारायण पूजा लाको, जिम्माल बाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा। Thank you.
मैले पनि साथ दिएँ तपाईँलाई।
दिनु परिहाल्यो नि, तपाईँको साथ पाउँछु भन्ने लागिरहेको थियो।
साह्रै मिठो, साह्रै मिठो, साह्रै होइन। अब लोकगीत हो, सबैले गाउनुपर्छ होइन।
पक्का।
म साथ दिएँ। विदेश हिँड्नु भएको छ, अहिले नेपालमा स्टेज प्रोग्रामहरू पनि कलाकारहरूको एउटा आम्दानीको स्रोत हो, कति गर्नुहुन्छ?
हजुर मैले अलिअलि गर्छु सर। अहिले पछिल्लो समयमा एक्ज्याक्टली सबैले यो तितो यथार्थ पनि हो, अब स्टेज छैन भने कलाकारलाई गाह्रो छ। र अहिले एउटा खुसीको कुरा नि के छ भन्नुहुन्छ भने एकदमै स्टेजहरू धेरै हुन थालेका छन् नेपालमा। त्यो हाम्रो लागि एकदम राम्रो कुरा हो।
ठाउँ ठाउँमा होइन महोत्सवहरू होइन,
भइरहेको हुन्छ। अब जस्तै अब एउटै जिल्लामा पनि अब गाविस गाविस महोत्सवहरू भइरहेछन्, त्यहाँ एउटा राम्रो कुरा भइरहेछ। कलाकारले एउटा ऊर्जा भनौँ न, मेहनत गरिसकेपछि त्यहाँ गएर केही न केही प्रतिफल पाइरहेको हुन्छ, आफ्नो जीविका चलाउनको लागि आफूले केही गर्ने वातावरण छ।
थोरै केही न केही
एकदम पोजिटिभ कुरा हो। र मैले पनि अब त्यति साह्रै चाहिँ नभनौँ, अलिअलि प्रोग्रामहरू आफूलाई आएका प्रोग्रामहरू कसैले आफूलाई रिफर गर्छ भने प्रोग्राम गरिदिउँ न भन्छ भने डेफिनेटली गर्छु, आयोजकप्रति आभार प्रकट गर्छु।
जानुहुन्छ। हजुर,
यो एकदम खुसीको कुरा हामी कलाकारहरूको लागि।
किनभने अहिले त सिडीहरू एल्बमहरू बेचेर त खासै केही छैन, छँदै छैन है।
हजुर, केही छँदै छैन। तपाईँ आएको पनि धेरै भयो, 8-10 वर्ष अमेरिका बस्नुभयो। तपाईँहरू जुन बेला अमेरिकाको यात्रा तय गर्नुभएको थियो त्यो बेला यस्तो चाप थियो कि गीत सङ्गीतको हामी रातारात कलाकार सिग्नेचर गरेर अडियोको त्यो कभरमा हेर्नुहोस् त कस्तो अवस्था थियो।
रातभरि रातभरि सिग्नेचर गर्नु पर्थ्यो होइन, लाख 1.5 लाख कभरहरूमा होइन गर्नु पर्थ्यो, हात
अहिले त्यो अवस्था अब कहाँ गयो कहाँ गयो। हुन त अब यो जमाना अति एडभान्स भइसक्यो, हरेक कुरा डिजिटल पनि अब कस्तो डिजिटल हुन थाल्यो।
भइसकेको छ। हो,
अब नेपाल हामी चाहन्छौँ अब छिटोभन्दा छिटो एउटा केही सिस्टममा आइदियो, रोयल्टीको सिस्टम, मतलब यो डिजिटलमा पनि केही प्रतिफल पाइयोस् गीत सुनिसकेपछि, त्यस्तो भइदियो भने हुन्थ्यो भन्ने लाग्छ।
यो धेरै कलाकारहरू, म पहिला पनि अरू कलाकारहरूसँग कुरा गर्दा यो आइरहेको हुन्छ, तपाईँहरूले कलेक्टिभली सबै मिलेर गएर त्यस्तो निकायमा सरकारमा कहीँ गएर भन्नुभएको छैन?
हजुर हजुर। अब म पनि इभन म लोकदोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य म अहिले होइन, हुन त कार्यकाल सिद्धिन लाग्छ अब असोजमा।
हजुर, जे भए पनि
जे होस्, अब यो विषयमा अलिकति छलफल अनि नेतृत्व पक्षले अलिकति यो विषयमा लगेर कतै जहाँ आवाज पुऱ्याउनु पर्ने त्यहाँ पुऱ्याएको अवस्था पनि छ। नेपालमा तपाईँ आफै पनि हेर्दै हुनुहुन्छ कि अब कस्तो पोलिटिक्सको चाहिँ कति तलमाथि कति चाहिँ खलबल उतार चढाव भइरहेको छ। हामी चाहन्छौँ हाम्रो पनि केही हक अधिकार सुनिश्चित होस् र तपाईँहरू पत्रकारले पनि अब पत्रकारको हक अधिकार सुनिश्चित होस्, इभन अरू आफ्नो फिल्डका सबै चाहिँ नि वर्गहरूले आफू आफ्नो एउटा हक सुनिश्चित होस् भन्ने खालको अपेक्षा सबैमा छ।
हरेक क्षेत्र होइन
तर हामीमा पनि छ त्यो चाँडै केही न केही एउटा हामी कलाकार इन्टरटेनमेन्टको पाटो हो कलाकारिता, तर इन्टरटेनमेन्ट लिइसकेपछि कमसेकम यसलाई पनि केही लगानी गरेर इन्टरटेनमेन्टको आनन्द लिनुपर्छ र भन्ने खालको एउटा त्यो सिस्टम बस्दियो र सबैमा भइदियो भने मजा आउँछ।
गर्नुपर्छ। हो,
तर हाम्रा इभन हाम्रा गीत सुन्ने कलाकार जो श्रोताहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँहरूले चाहनुहुन्छ हामी लगानी 2-4 रुपियाँ लगानी गरेर एउटा गीत 8-10 रुपियाँ गरेर एउटा गीतलाई चाहिँ डाउनलोड गरेर सुन्न चाहनुहुन्छ, तर सिस्टममा त भइदिनु पऱ्यो नि।
पऱ्यो एकदम
कुलेन्द्र विश्वकर्माका एउटा गीत सुन्नको लागि कुलेन्द्र विश्वकर्मालाई आएर 10 रुपियाँ ल म तेरो गीत सुने भनेर दिएर त अर्थ रहेन।
भएन, अर्थ रहेन।
तर त्यो सिस्टममा बस्थ्यो भने तपाईँले मेरो गीत सुनिदिनु भयो र तपाईँले मेरो गीतलाई कहाँ चाहिँ कसरी गर्ने, उसको चाहिँ उसमा टक्क चाहिँ सिस्टम बसेर उसले पाउने रोयल्टी तिरेर सुन्न तयार हुनुहुन्छ
हो, घरमै आफ्नै आफ्नै मोबाइलमा सुने पनि होइन एउटा सन्तुष्टिले मलाई यो गीत राम्रो भयो, उसले पाइदिए हुन्थ्यो भन्ने त एउटा छ।
पनि उसको कसरी पाइदियो हुन्थ्यो भन्ने दर्शक श्रोताको चाहना छ। तर अब यहाँ त कलाकारभन्दा गैर कलाकारले चाहिँ नि कमाइरहेको अवस्था पनि छ। हुन त अब त्यसलाई सिस्टम नभइसकेपछि हामी बोल्नुको अर्थ केही पनि रहँदैन।
तर त्यसको लागि दबाब चाहिँ तपाईँहरूले दिइरहनु भएको छ, यसको मतलब
पक्का पनि पक्का अब सम्बन्धित निकायले दबाब दिए नै मात्र त्यो चाहिँ नि पारित हुने कुरा हो अथवा सुनिने कुरा हो।
त्यस
पक्का पनि हामी चाहन्छौँ यो छिटोभन्दा छिटो होस्, भगवान्सँग प्रार्थना गर्नुपर्छ।
हो। अनि त्यसपछि हामी धेरै अरू गर्नु पर्दैन थियो।
हजुर हजुर हजुर।
अहिले साइड जब पनि गर्छन् कलाकारहरू बाँच्नका लागि, कस्तो छ स्थिति तपाईँले देखेको?
अब यस्तो अनि साइड जब मैले अब मेरो हकको कुरा गर्दा मैले यो कलाकारिताभन्दा केही एक कौडी कमाउने अर्को उपाय छैन, मेरो यथार्थ कुरा हो।
छैन,
म विशुद्ध कलाकारितामा लागेर कलाकारिताले नै खाइरहेको छु, मैले अहिलेसम्म हिँडिरहेको छु, डुलिरहेको छु। मेरो विचारमा लाग्छ एउटा प्रोफेसनल एउटा राम्रो कलाकार जसले कलाकारिताभन्दा अरू केही सोचेकै छैन त्यसले साइड जब गरेको छ जस्तो मलाई लाग्दैन।
गर्नु अवश्य छैन, छैन। हजुर
तर अब जसलाई पार्ट टाइमको रूपमा लिने, जस्तै सोखले गर्ने, उनीहरूको आफ्नो होला।
हजुर
इभन साँच्चै कलाकार, साँच्चीकै सच्चा कलाकारले चाहिँ नि पार्ट टाइम गर्न अथवा उसँग टाइम पनि नहोला होइन त्यस्तो।
नहोला। कुलेनजी, जस्तो हरेक दिन होइन, दिनमा मानौँ 10, 20, 100वटा गीतहरू बाहिर बजारमा आउँछ होइन, ती गीतहरूबाट त्यो बजारबाट तपाईँको यी अहिले हामी नाम चलेका गीतहरू छन् नि, त्यति ल्याउन त्यो कम्पिटिसन गरेर बजारमा आउनलाई तिनीहरूलाई जित्नलाई के के चाहिन्छ, एउटा कलाकारले के के सोच्नुपर्छ, मेरो गीतमा यो हुनुपर्छ भनेर?
हजुर। अब एकदमै अब कस्तो यो एक किसिमको रमाइलो पनि हो, कम्पिटिसन हरेक क्षेत्रमा छ।
आफैमा पनि एउटा सिर्जना।
जस्तो तपाईँ सिर्जना गर्दा के कुरालाई ध्यान दिनुहुन्छ भन्नु पऱ्यो भने?
अब म त तपाईँलाई पनि थाहा छ कि म सिधा गाउँछु मात्रै। जस्तै डाँडे फुर्के सल्लो, नजाऊ सानो पँधेरीका कुरा आए होइन, अनि त्यस पछाडि जिम्माल बाको आँगनीमाका कुरा आए नि, जसले सिर्जना गर्नुभयो सर्जकहरू हुनुहुन्छ नि, उहाँले यति ध्यान दिएर सिर्जना गर्नुभएको छ। हेर्नुहोस् त, यस्तो बजारमा पनि आफ्ना सिर्जनाहरूले चाहिँ नि होइन उच्च श्रेणी लिने होइन, एकदम चर्चामा हुने होइन।
देश विदेशमा होइन, जहाँ नेपाली छ त्यहाँ चाहिँ त्यो गीत पुगेको छ होइन।
अब त्यो अब मैले त्यही अनुसार मैले अब जस्तै सिर्जना गरेको छ, जसले चाहिँ नि मिहिनेत गरेर सिर्जना गर्ने सर्जकहरूको उसको भावना र मर्म बुझेर गाउनुपर्छ। उसले कुन रूपमा चाहिँ नि ऊ सिर्जना गर्ने, अब जस्तै सङ्गीतकारले गाउन नसक्नु होला अथवा उहाँले नगाउनु होला, तर उसको हृदयले के बोलिरहेको हुन्छ भने यो गीत यहाँ यसरी गाइदिएदेखि हुन्थ्यो होइन,
दर्शकको कान होइन, श्रोताको कानलाई उसले विचार गरिरहेको छ होइन।
विचार गरेर गाइदिए हुन्थ्यो भन्ने बुझिरहेको हुन्छ कि।
हजुर हजुर, हो हो।
तर मलाई लाग्छ सकेसम्म मैले पनि आफूले त्यो मिहिनेत गर्नुपर्छ।
यसको मतलब तपाईँले सर्जकहरू, सङ्गीत दिने मान्छे, लय जसले सङ्कलन गर्छ र शब्द जसले बनाउँछ उसको लागि न्याय गर्न सक्नु भएको छ, सक्नु नै कोसिस गर्नुहुन्छ
अब म होइन कोसिस गर्छु। अब यो त्यो उहाँहरूले भन्ने कुरा उहाँहरूले कति फिल गर्नुहुन्छ।
होइन। त्यो बजारमा आयो भने यस्तो होइन, तपाईँले त्यसलाई
हजुर हजुर, म एकदमै कोसिस गर्छु। त्यो म जुन बेला गीत गाउँछु नि, मलाई लाग्छ म गीत गाउने बेलामा म एउटा चाहिँ नि त्यहाँ जोसुकै आएर सिकाए पनि त्यसको कुरा सुन्नुपर्छ, किनकि यो मेरो भनौँ न मेरो कर्म हो, मैले गर्नुपर्छ त्यो।
श्रोता कर्म। हजुर,
उसले के उसँग केही नयाँ कुराहरू छ मैले लिनुपर्छ भन्ने खालको मलाई चाहिँ त्यो लाग्छ। त्यसले गर्दा
हामी अहिले एउटा फेरि डाँडै फुर्के सल्लो यसलाई सुन्नु
एकदमै पक्का पनि यो गीत गाइरहँदा एकदमै यहाँ अमेरिकामा धेरैको चाहिँ एकदम पपुलर छ यो।
छ।
हुन त यो गीत आफैमा सबै ठाउँमा म पुगेको ठाउँमा डाँडे फुर्के सल्लोको नाम लिनुहुन्छ। मैले यो गीत गाइरहँदा बसन्त थापा जसको यसको मेलोडी बनाउनु भएको छ, अनि नवराज पन्तले शब्द लेख्नु भएको छ, उहाँ यहीँ हुनुहुन्छ, उहाँसँग भेट पनि भइरहेछ।
नभए हजुर हजुर,
उहाँलाई पनि यो बेला बसन्त थापा अनि नवराज पन्तजीलाई पनि सम्झाउँदै एक टुक्का म गाइहाल्छु। गाउने मान्छेलाई गाएँ भन्नु त राम्रो कुरा हो एकदम।
राम्रो खुसीको कुरा होइन।
हे अलमल परे बनैमा म किन मूल बाटोमा निस्कनै सकिन डाँडै फुर्के सल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो, मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो हो कि पल्लो।
कति मिठो गीत गाउनुहुन्छ, शब्दमा है, शब्द त्यस्तै छ अनि त्यसको लय होइन छुन्छ होइन, कतै छुन्छ, हरेक मान्छेलाई छुन्छ।
शब्द त्यस्तै मार्गिन्छ कि। हजुर हजुर, अब कतै छुन्छ। अब सङ्गीत यस्तो कुरा आइछ, सङ्गीतमा यति
हाम्रो शिवजी पनि नाच्नुभयो होइन, पावर शक्ति छ।
सङ्गीतमा धेरै ठुलो पावर छ, शक्ति छ।
अनि यस्तो विदेशमा हिँड्दा होइन तपाईँ अब यस्ता गीतहरू गाउनुहोस्, जस्तो मैले पनि गुनगुनाउँछु तपाईँसँग, जहाँ गयो तपाईँ स्टेजमा माइक लिएर त्यो सुरु गरेपछि तपाईँको दर्शकहरू उफ्रेर नाच्न होइन, तपाईँसँगै गाउन हुन्छ नि, त्यो बेलामा एउटा गायकलाई हुने मजा के हो?
हजुर, आफूलाई संसार जिते जस्तो फिल हुन्छ त्यो बेला,
सारा मान्छेले मेरो गीतमा होइन, त्यो त चर्चाको धेरै माथिल्लो चुली होइन, हरेक कलाकार, म तपाईँलाई मात्रै भन्नु होइन, हरेक गायकलाई तपाईँले त्यो सबैलाई प्रतिनिधित्व गर्नुहोस् न, अब
किनकि आफू हो होइन त्यो म बुझ्छु एकदमै। अब म त्यसरी म आफ्नो आफ्नो विचार हुने हो सतीजी होइन, तर मलाई कस्तो भने यति खुसी लाग्छ, यति गर्व लाग्छ कि म संसारमा भाग्यमानी मध्येको म पनि एक हुँ। त्यो सबै कलाकारले फिल गर्छ पक्का पनि, किन भन्दा चाहे त्यो दुईजनाले त्यो गीतप्रतिको भावना पोखोस्, चाहे त्यो चारजनाले पोखोस्, आखिर भावना भावना हो होइन।
गर्छ होला। हो एकदम।
त्यसले गर्दा म आफू पनि असाध्यै मजा लिन्छु, सकेसम्म एन्टरटेन अरूलाई पनि गराउनुपर्छ भन्ने लाग्छ। त मैले भनिहालेँ नि, कलाकारितामा हुनुमा मलाई चाहिँ नि एकदमै thank Gods भन्छु।
अनि अब तपाईँले शब्दलाई पनि न्याय गर्न कोसिस गर्छु भन्नुभयो, तपाईँले गाएका गीतहरूमा लाई दर्शक श्रोताहरूले कतिको न्याय गरेका छन् जस्तो लाग्छ?
हजुर, अब यस्तो हुने रहेछ कि त्यो मैले भनिहालेँ अघि पनि एउटा प्रसङ्गमा कोटाएको थिएँ नि, मैले कर्म गर्ने हो, म फलै पाइन्छ भनेर कर्म गरिँदैन कुनै पनि कुराहरू।
हजुर, गरिँदैन।
सकेसम्म फल आओ मिलोस् है भनेर कर्म गर्ने हो। मैले गाएका गीतहरू अधिकांश गीतहरू अब भनौँ न रोमान्टिक गीतहरू केही हदसम्म छन्, तर पनि मैले गाएका गीतहरू अलिक स्याड गीतहरू अलि बढी छन् होइन। त्यसले गर्दा एकदमै अब कति मेरा यस्ता चाहिँ नि एकदमै फ्यानहरू हुनुहुन्छ, तपाईँले गाएको गीत सुन्यो भने त भन्ने खालको होइन, दिल छुन्छ, मुटु छुन्छ भन्नुहुन्छ।
हजुर हजुर
त्यो नै गर्वको कुरा, खुसी लाग्छ, त्यहाँनिर पनि मजा लाग्छ।
हजुर हजुर। अझ यही क्रममा जस्तो मैले यो गीत जस्तो चर्चामा त आएको त आइसक्यो होइन, कतिपय चिजहरू तपाईँलाई एकदम होप थियो त्यो गीतमा, यो गीत पक्कै जान्छ होइन, गयो, तर जुन हिसाबले तपाईँले सोच्नु भएको थियो गएन भने बजारले लिएन।
आइसक्यो।
कुनै गीत छ तपाईँले भन्न चाहनुहुन्छ?
अब ठ्याक्कै दियो त म यही गीत चाहिँ नि यस्तो गर्न के अरे धेरै गीतहरू छन्, अब आफूले चाहेका कुराहरू धेरै हुन्छन् हेर्नुहोस्।
होइन, यो किन होइन त्यस्तो शब्द पनि होइन, तपाईँले मेलोडी सारा चिज एउटा दिन एउटा सबै त दिन सक्दैन होइन, तपाईँको हरेक गीत सिर्जना हो तपाईँको।
किन किन भएन मलाई एउटा गीत कस्तो भने यति बेला म हजुर सकिनँ, यो पिरतीमा बेचिए किनिए पागल प्रेमी बनेर चिनिए, म दिन्छु।
एक दिनुहोस् न, कहिलेकाहीँ हामी फेरि यसले गर्दा होइन।
यति बेला यो गीत गाइरहँदा शिव हमालको शब्द सङ्गीत छ यो गीत।
हजुर
गीत जे होस् अब भनौँ न पपुलर त्यस्तो चाहिँ नि ऊ पनि नभए पनि सुन्न चाहिँ धेरैजना श्रोताले सुनिदिनु भयो।
एकदमै, हजुर हजुर,
म यो गीतलाई म एकटुकै गाएर सुनाउँछु।
ल प्लिज।
स्याड अलिक स्लो गीत छ। हो पिरतीमा बेचिए किनिए पागल प्रेमी बनेर चिनिए, भन्न त भन्छौ होला त्यसै रुँदै हिँड्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायाले कति पीडा दिन्छ।
भावुक रहेछ है, एकान्तमा सुन्ने होइन, मान्छे पागल प्रेमीहरू।
बडो भावुक छ यो गीत। हजुर, मलाई यो गीत नै एकदमै म आफूलाई पनि कस्तो भने एउटा मैले धेरै गीतहरू स्याड सङहरू गाएँ, त्यसले गर्दा म आफै पनि अभिनय गरेको छु यो गीतमा, किन मलाई आफूलाई पनि मन छ अनि त्यसले गर्दा हजुर हजुर।
ए हजुर हजुर हजुर, जस्तो म अघि नै सोधेको पनि थिएँ तपाईँलाई होइन, तपाईँको पहिचान भनेर तपाईँलाई अलिकति स्याड सङहरूमा आफूलाई मजा आउँछ त्यो बजारमा जे भए पनि त्यो गीत गाएर
त्यो स्याड सङहरूमा कस्तो भने हुन त रोमान्टिकको फिल पनि छ, मैले गाएको पनि छु होइन, धेरै गीतहरू छन्, तर स्याड सङको त फिलिङ हुन्छ नि, छुट्टै मजा लाग्छ।
छ, तपाईँले धेरै गीत चर्चितै भएका छन् होइन। ती गीतहरू फेरि कालजयी हुन्छन् पछि पछिसम्म पनि होइन, तिनीहरू मर्दैनन् गीतहरू होइन।
पक्का पनि पक्का पनि। ती गीतहरू अब रोमान्टिक भनेको क्षणिकको लागि हुन्छ, तर दुःख जिन्दगीभरि अघि पछि घुमिरहेको हुन्छ मान्छेको।
सुख भने त कहिलेकाहीँ आउँछ, जिन्दगी भनेकै दुःखै दुःख हो भन्छ हुँदैन।
क्षणिक खुसी सधैँभरि खुसी भयो भने मान्छे काम पनि लाग्दैन होइन, त्यो
खुसीलाई हामीले बेला बेलामा भेटाउने होइन, त्यही भएर मजा आउँछ त्यसको होइन।
बेला बेलामा भेटाउने हो, कहीँ गएर भेटिने हो। दुःख त हाम्रो हर बखतमा हामी यात्रा गर्न सुरु गर्छ, सुखभन्दा धेरै दुःखका क्षणहरू हुन्छन्। त्यसले गर्दा मलाई लाग्छ त्यो मजा लाग्छ त्यससँग काम गर्दाखेरि।
हो। अब यति नै बेला जस्तो तपाईँको छ नि हालसाल बजारमा नेपाली लोकगीतमा थोरै छाडा गीतहरू आए होइन, अलिकति अभिनयको गर्ने बेलामा होस् अथवा ती शब्दहरूमा होस् होइन भनेर एउटा गुनासो छ। एउटा कुलेन्द्र विश्वकर्माको गुनासो के छ यसप्रति?
होइन, अब म सतीशजी म त्यति ठुलो विज्ञ पनि होइन होइन, त्यति ठुलो विश्लेषण गर्न सक्ने मेरो त त्यति ठुलो हैसियत पनि नहोला।
होइन,
इभन म 10-11 वर्ष गीत सङ्गीतमा लागेको हैसियतले मेरो अनुभवले के बताउँछ भने कमसेकम लोकगीत भनेको र दोहोरी गीत भनेको लोकले सजिलैसँग सुन्न सक्ने पचाउन सक्ने भइदियो भने राम्रो हो कि जस्तो लाग्छ मलाई।
पचाउनु पचाउनु
तर अहिले पछिल्लो समयमा कस्तो भने अब युट्युब भ्युजको लागि अनि फ्यान के अरे फेसबुकको लागि फलोअप धेरैको लागि धेरै बनाउनको लागि होइन, रातारात चर्चामा आउनको लागि छोटा छोटा लुगाहरू लाउने अनि त्यस्तै खालका गीतहरू अब यति भल्गर कि अब सुन्नै नसक्ने खालका भल्गर गीतहरू पनि आएका छन्।
धेरै बनाउनु, रातारात चर्चामा पाउनको लागि नसक्नु हो।
म आफूले यस्ता गीतहरू नआइदिए डेफिनेटली, किनकि हामी 10-11 वर्षसम्म हामी भविष्य नै यहीँ देखेर लागेका मान्छेलाई होइन, यहीँ हाम्रो सब थोक लोकगीत दोहोरी गीत नै हो भनेर लागेका मान्छेलाई पक्का पनि पीडा हुनु होइन, दुःख हुनु अनि त्यस विषयमा चिन्तन गर्नु स्वाभाविकै हो।
तपाईँहरूलाई पीडा हुन्छ होला नि त भन्ने मैले सोधेको यो। स्वाभाविक हो,
अनि त्यसले गर्दाखेरि अलिकति अब के भनौँ त्यसमा हामी बोल्दाखेरि होइन कुलेन्द्र विश्वकर्मा कति नै ठुलो विज्ञ हो र भन्ने प्रश्न पनि आउला।
होला।
तर म विज्ञ होइन, तर मलाई के लाग्छ भन्नुहुन्छ भने म 10-11 वर्षको अनुभव मात्रै छ मसँग, धेरै ठुलो मैले कसैको विश्लेषण गर्न सक्ने होइन।
भन्न त दर्शकहरूबाट पनि आएको छ होइन, धेरै कुराहरू सबैले भनेका चिजहरू हुन् होइन।
अब त्यस्ता हजुर हजुर त्यस्ता कुराहरूलाई सकेसम्म प्लिज अब रोकिदिनुहोस्, किनकि हामी पनि परिवारसँग बसेर गीत सङ्गीत मजाले हाम्रा दोहोरी गीत आहा कति राम्रो भनेर सुन्न पाइयोस्, हेर्न पाइयोस्।
कम, किनभने यो त एकदम समूहमा हेर्ने नाच्ने गीत हो नि त होइन।
अब दोहोरी गीत गाउँदाखेरि गुनिया चोली नै लाउनु पर्दैन, ल समयले मागेछ होइन, समयले माग्यो गुनिया चोली नलाउनुहोस्, तर ठिक्क चाहिँ मिलाएर होइन त गर्न त सकिन्छ नि।
होइन।
जस्तो यस्तो यसको लागि एउटा
हाम्रो नेपाली संस्कार संस्कृतिमा पस्ने खालको, हाम्रो पारिवारिक रूपमा पस्ने खालको गराउँदा बेटर हुन्छ।
यस्तो मापदण्ड हामीले केही बनाएको छैन, हाम्रो उसमा छैन होइन?
अब मापदण्ड त प्रतिष्ठानले होइन यो गर्न सक्छ, यस्ता कुराहरूलाई प्रतिष्ठानले रोक्नुपर्छ।
तपाईँको प्रतिष्ठान छ नि, प्रतिष्ठानले
हामी एक दुईचोटि यस्ता विषयमा छलफल पनि गऱ्यौँ, आवाज पनि उठाएका हौँ। प्रतिष्ठान अब हाम्रो कार्यकाल सिद्धिएपछि नै अब नयाँ आउने कार्यकाल, नयाँ आउने कार्य समितिले पनि गर्नुपर्छ यस्ता कुराहरूलाई। कमसेकम हाम्रा गीतहरूलाई यसो गर्नुपर्छ, हाम्रो गीत सङ्गीतलाई यसरी रोक्नुपर्छ, यसरी अगाडि बढाउनुपर्छ भन्ने अधिकार त त्यहीसँग सम्बन्धित प्रतिष्ठान अथवा त्यहीसँग सम्बन्धित संस्थाले त गर्न पाउनु अधिकार त स्वाभाविकै हुन्छ, गर्नै पर्छ।
प्रतिष्ठानले गर्नुपर्छ, गर्नै पर्छ, किनभने त्यो सबै कलाकारहरूकै प्रतिनिधित्व गर्ने हो नि त।
एउटा छाता सङ्गठन गरेको छ लोकगीत दोहोरी गीतको, लोकदोहोरी गीत प्रतिष्ठानले 100%।
हो नि, हो, उसले केही अधिकार राख्नुपर्छ।
यो विषयमा तपाईँहरूले पनि चिन्तन गर्नुभयो, यो ठुलो कुरो हो। म आफू स्वयं प्रतिष्ठान भएको कारणले पक्का पनि यो विषयमा अब गर्नुपर्छ केही न केही।
अच्छा, रुमाल हल्लाई हल्लाई त्यो त सुन्नै पऱ्यो हामीले अन्तिम अन्तिमतिर, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर।
हजुर पक्का पनि। ओके, म सर्टेन पिरियडमा म अझ एउटा दुईवटा गीत गाउँछु, दुईवटा गीत गाउँछु। यो मलाई कुलेन्द्र विश्वकर्मा भनेर एकदमै कुलेन्द्र विश्वकर्मा गीत सङ्गीतमा छ है भनेर चिनाउने गीत नजाऊ है सानु पधेरीमा है।
हजुर, यो ए हो, यो एकदम मिठो होइन, एकदम।
अब सतीश यो गीत गाउँदा बसन्त थापालाई फेरि सम्झन्छु, प्रहलाद सुवेदीजीलाई, मेरो पर्वतकै जिल्लावासी हुनुहुन्छ प्रहलाद सुवेदी, उहाँलाई पनि दिलदेखि सम्मान्छु, सम्मान गर्न चाहन्छु।
हो, हजुर,
बसन्त थापा मेरो मितै हुनुहुन्छ, उहाँलाई एकदमै यो गीत एक टुक्का सुनाउँछु।
हस् हस्, एकदम।
हे हिँडे सानो ख्याल गरी गरी काँडा बिजुलान्ती कोमल पाउभरि नजाऊ है सानो पधेरीमा, आफ्नै छायाले पानी छल गर्छ भन्छन् अँधेरीमा।
पँधेरीमा छल गर्छ भन्छन् अँधेरीमा।
अब अर्को गीत पनि सर्टेन टाइम छोडेपछि म दिइहाल्छु है।
ल ल दिइहाल्नु। हामी हस्।
घनश्याम तिवारीले शब्द लेख्नु भएको छ, उहाँ बागलुङको हुनुहुन्छ, रुमाल हल्लाई हल्लाई, बसन्त थापाकै सङ्गीत छ यो गीत पनि।
तपाईँलाई बसन्तजीले धेरै सहयोग गर्नुभएको छ।
त्यहाँ उहाँको र मेरो प्रहलाद सुवेदी धेरै गीतहरू छन्, धेरै राम्रो सहकार्य छ।
एक नारायणजीसँग पनि तपाईँको धेरै राम्रो छ। हो,
कता कता थिए म टोलाको, यही बेलामा सानोले बोलाको, रुमाल हल्लाई हल्लाई ए बोलाउन त बोलायो मायाले, मलाई हो कि कसलाई। यस्ता यस्ता गीतहरू गाउनु मन धेरै थियो, सुनाउनु मन धेरै थियो है, रमाइलो हुन्छ।
कस्तो मिठो मिठो हुन्छ है लोकगीतले त साह्रै आनन्द दिन्छ।
हजुर, लोकगीत अब त्यही त हामी लोकको।
यति नै बेला म जान्न चाहन्छु कुलेन्द्रजीले अब यस्तै अर्को के गीत ल्याउँदै हुनुहुन्छ निकट भविष्यमा? बाहिर नआइसकेको तपाईँ रेकर्ड गरेर आउनु भएको छ कुनै गीत के तपाईँको प्रोसेसमा केही छ अब यो जस्तो अब आउने?
हजुर हजुर, रेकर्ड गरेका थुप्रै गीतहरू छन्। हजुर, अब म यहाँ पनि देखेँ अमेरिकामा है, मान्छेको व्यस्तता।
हजुर हजुर।
मैले एउटा अलिकति यो अमेरिका नै नभएर जे होस् सबै एउटा नेपालीको प्रतिनिधित्व गर्ने टाइपले एउटा गीत मार्फत हामीले भन्यो भने सबैलाई चाहिँ रमाइलो मनपर्ने खालको बनाएर एउटा चाहिँ यहाँ अमेरिकामा घन्टा हान्ने सिस्टम रहेछ है। एकदम जति बेला पनि कति घन्टा, आज मैले यति घन्टा काम गरेँ, घन्टा हान्ने काम चाहिँ यो पनि रहेछ, मैले त्यो पनि देखेँ।
आज कति काम घन्टा हान्ने भन्छ नि त्यसलाई होइन? हजुर।
अनि यहाँ अमेरिका आउन एउटा फलामको चिउरा चपाउनु भन्छ नि, साँच्चीकै एउटा चाहिँ चिउरा चपाउनु जस्तै यो एउटा ड्रिम कन्ट्री हो।
आउनलाई पनि आउनु अनि यहाँ सर्भाइभ हुनु धेरै दुःख छ।
धेरै गाह्रो छ अमेरिकामा।
हो हो हो।
यो विषय मैले एउटा जहाँ गएपछि मैले दिमागमा पनि राखिसकेको छु, मेकअप गर्दैछु।
आहा आहा।
मैले आफूले ठ्याक्कै नसके नि मेरो भाव कसैलाई जो राम्रो सर्जकलाई बताउँछु गएर, यस्तो यस्तो भावमा एउटा थिम बनाऊँ भनेर उहाँ मार्फत अथवा हामी मिलेर, तपाईँ हामी सबै मिलेर एउटा चाहिँ राम्रो एउटा कन्सेप्टलाई गर्नुपर्छ।
बनाउने गरौँला गरौँला। हजुर हजुर हजुर।
त्यस्तो छ। अब मैले गाएर आएका गीतहरू भनौँ न यस्तै अब टचेबल नभए पनि अब ठ्याक्क चाहिँ नि होइन, अब ऊ नभइहाले पनि धेरै गीतहरू गाएर आएको छु, बजारमा आउँदैछन् र लगत्तै गएपछि नि आफ्नो फेरि पुरानै काममा फेरि गरि नै हाल्छु मैले, त्यो छ।
कुलेन्द्रजी, तपाईँ पनि अति व्यस्त हुनुहुन्छ होइन, यस्तो व्यस्ततामा हामीलाई समय दिनुभयो होइन, म नेपाल टुडेको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
अब अलिअलि व्यस्त होइन, म मेरो व्यस्तता एकदम मेरो व्यस्तता अलग होला, तर तपाईँहरूको व्यस्तता यति छ कि मलाई थाहा छ। तर त्यो व्यस्ततामा पनि तपाईँहरूले यो चाहिँ नि समय दिनुभयो। नेपाल टुडे लगायत यो प्रोग्राम हेरेर बस्ने सबैलाई धेरै धन्यवाद। र यति बेला एउटा भनौँ न आफ्नो घर परिवारलाई पनि यो टाढा यो तल र माथि जमिनै फरक छ कि जस्तो छ।
हजुर।
अब यता घाम लाग्दा उता नेपालमा रात परिरहेको हुन्छ।
हो हो एकदम।
मैले आफ्नो परिवारलाई पनि सम्झन्छु, सबै मेरा दर्शक श्रोता, मेरा समकालीन सबै साथीभाइहरूलाई धेरै धेरै सम्झना गर्न चाहन्छु।
हस् हस् कुलेन्द्रजी, धन्यवाद।
Thank you सतीशजी, मलाई दुई चारवटा कुरा राख्ने अवसर दिनु हो। र एउटा जाँदा जाँदै मेरो मे 22 तारिकका दिन यही माउन्ट एभरेस्ट रेस्टुरेन्टमा बाल्टिमोरमा यहाँ एउटा मेरो राम्रो प्रोग्राम हुँदैछ।
हस्। बाल्टिमोरमा।
प्लिज तपाईँहरूलाई यहाँ नजिक पाएक पर्ने सम्पूर्ण साथीभाइहरूलाई प्लिज आइदिनु होला। त्यो दिन सबै दोहोरी गीत गाएर रमाइलो गर्नु होला है त, यही भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
Thank you Satishji.